ट्रसको बारेमा अलिकति बुझौँ अनि त्यसपछि अगाडि बढौँला है। हामी ट्रस कसरी बनाउने मैले तिमीहरूलाई सिकाइसकेँ पहिले हैन, सिकाइसकेँ नि हैन। पहिला फर्स्ट च्याप्टरमा मैले ट्रस पढाएको थिएँ नि, त्यो बेलामा तिनवटा मेम्बर अनि अर्को जोइन्ट, हरेक जोइन्टलाई दुईटा मेम्बर भनेर फर्मुला निकालेको थियौँ नि। टाइप्स अफ ट्रस सोध्न सक्छ, स्ट्याटिकली डिटर्मिनेट, अनस्टेबल अनि के अरे कुन बच्यो, अनस्टेबल, डिटर्मिनेट, इनडिटर्मिनेट हैन, त्यो तिनवटा टाइप हो, ठिक छ। त्यसपछि ट्रसमा मेम्बरहरू कस्तो हुन्छन्, जोइन्टहरू कस्तो हुन्छन्। सुरुमा यो एउटा ट्रस हो भने यो सबै ठाउँमा चाहिँ पिन हुन्छ, ठिक छ। हामी के मान्छौँ, यहाँ पिन हुन्छ भनेर मान्छौँ है। पिन चाहिँ अनि फ्रिक्सनलेस हुन्छ, त्यो हाम्रो एजुम्सन हो। त्यसपछि लोड लगाउँदाखेरि पिनमा मात्र लगाउनु मिल्छ, यहाँ जोइन्टमा अथवा पिनमा है, ठिक छ। यहाँ बडीमा दिन मिल्दैन लोड, कुनै पनि मेम्बरमा बडीमा लोड दियो भने त्यो बेन्ड हुन्छ, ठिक छ। र जुन मेम्बर यो बेन्ड भयो भने चाहिँ यसलाई हामी के भन्छौँ, फ्रेम भन्छौँ है। सो साइडमा यस्तो बाङ्गो लोड दिइरहेछ भने यही कुरा के भयो अब, फ्रेम। जोइन्टमा मात्रै लोड दिएछ भने त्यो ट्रस हो, ठिक छ, ओके। अनि अरू के छ, members only support axial load भनेको छ। यो भनेको चाहिँ के हो भने यो एउटा ट्रसको मेम्बर हो भने यो कि त तन्किन्छ कि त खुम्चिन्छ, योभन्दा बाहेक केही पनि हुँदैन है। साइडबाट बाङ्गो लोडहरू कुनै पनि लाग्दैन, ठिक छ। कि त यो तन्किन्छ, यो टेन्सन भयो, कि त यो कम्प्रेसन भयो है। फ्री बडी डायग्राम बनाउँदा कि त यो हुन्छ कि त यो हुन्छ, अरू साइडबाट बाङ्गो लोड केही पनि लाग्दैन, त्यही भएर यसको एनालाइसिस सजिलो हुन्छ। सो के के भयो, members are connected by frictionless pin joint भनेको बुझ्यो होइन। अर्को load only act on joints, बिचमा लाग्नु भएन। यही ट्रसमा मैले बिचमा लोड लगाइदिएँ भने त्यसलाई फ्रेम भनिन्छ, किनभने बेन्ड हुन थाल्छ है। ट्रस बेन्ड हुँदैन, ट्रसमा बेन्डिङ हुँदैन, जस्ट तन्किने या खुम्चिने मात्र हुन्छ। बेन्ड भयो भने त्यही कुरालाई हामी फ्रेम भन्छौँ। त्यति होला, सकियो। त्यति कुरा बुझ्ने हो भने अब अगाडि बढौँ।
अब क्यालकुलेटर।
क्यालकुलेसन गरौँ। सबै मेम्बरमा फोर्स निकाल भनेको छ है। अब हेर है, यहाँ कुरो छ फेरि, म मेथड अफ जोइन्टबाट सुरु गर्छु ल। आज कुन मेथड भनेर सोध्दैन तिमीहरूलाई एक्जाममा, जोइन्ट मेथड गरे नि हुन्छ, सेक्सन मेथड गरे नि हुन्छ। आज हामी जोइन्ट मेथड गर्छौँ। अब जोइन्ट मेथडमा हेर है, फोर्स निकाल भनेको छ मेम्बरमा, हामी लिँदैछौँ जोइन्ट। अब जोइन्ट लिएर मेम्बरको फोर्स कसरी निस्किन्छ त्यो सुरुमा बुझौँ। यहाँ तिनवटा जोइन्ट छ नि हैन। अब मैले यो जोइन्ट निकालेँ, ठिक छ। यहाँ मैले फोर्स लगाएँ अरे, ल जति भए पनि एउटा फोर्स है, यसको नाम एबिसी भयो, सुरुमा बुझ है। यसमा के हुन्छ, यसमा मैले अब के यो जोइन्टलाई निकालेँ नि, यो पुरै स्ट्रक्चरबाट जोइन्टलाई फ्री गरेँ भने यो अब के बनाउनु पर्छ मैले यहाँ, free body diagram of joint हो यो, ठिक छ। जोइन्टलाई मात्र बाहिर निकालेँ नि त, त्यसको मतलब अब यहाँ फोर्स दिनुपर्छ मैले। यो पिनसँग पहिला कहाँ कहाँ टाँसिया थियो यो पिन, यो मेम्बरसँग टाँसिया थियो, यो मेम्बरसँग होइन, जहाँ जहाँ टाँसिया छ त्यहाँ फोर्स आउँछ भनेको थिएँ नि मैले सुरुमा। सो एउटा फोर्स यता आउँछ,
एसी।
एउटा फोर्स यता आउँछ है, एबीतिर, अर्को फोर्स एसीतिर, एफ एसी एफ एबी। तर अब लास्टमा यहाँ हेर है, अब एफएसी एफएबी मैले यता यता डिरेक्सनमा माने है, एन्सर निस्किन्छ तिमीहरूको सल्भ गरेपछि। लास्टमा एन्सर निस्किसकेपछि एफएबी भनेको के हो, टेन्साइल फोर्स हो कि कम्प्रेसिभ हो, कसरी थाहा पाउँछौ? ओके, पोजिटिभ आयो भने टेन्साइल होइन। सो मैले यता मानिदिएँ एफएबीलाई, सुरुमा मैले जता मान्न नि मिल्छ, आऊ आऊ, एफएबी पोजिटिभ आयो अरे, टेन्साइल हो कि कम्प्रेसिभ हो?
पोजिटिभ
एफएबी पोजिटिभ आयो अरे हैन, अब टेन्साइल हो कि कम्प्रेसिभ हो यो फोर्स? कसरी भनेर हो? टेन्साइल भनेको तन्किने हो हैन, कम्प्रेसिभ भनेको खुम्चिने हो। यहाँ तन्किया छ खुम्चिया छ के भइरह थाहा पाइरहेछौ? कसरी थाहा पाइरह यो कसरी खुम्चियो भनेर? के भन्यो? एबी बाहिरतिर गइरह। ओके ठिक छ, यहाँ मेम्बरमा पुग्न त पुग्यो तर बाहिरतिर गएको छ कि छैन चाहिँ अब हेरौँ है। ठिक छ, ल अरू केही? यो तन्क्या छ खुम्च्या छ यहाँ हेरेर थाहा नै छैन तिमीहरूलाई। तन्काउनलाई दुईतिर यस्तो गर्नु पर्यो नि, खुम्च्याउन यस्तो गर्नु पर्यो होइन। पिनमा हेरेर कहिले पनि त्यो कुरा थाहा हुँदैन। ठिक छ, यो पिनमा वास्तवमा यो फोर्सेसहरू कहाँबाट आयो त्यो थाहा पाउनुपर्छ। ल पख, सुरुमा यो कहाँबाट आयो म भन्छु है त। सुरुमा मैले मान्न मिल्छ यो एसी हो, एसीलाई मैले के माने? तन्केको माने। ठिक छ, एसीलाई तन्केको माने मैले। यो दिमागमा गर्ने है, फेरि फेरि गरिँदैन, पहिलोचोटि मात्र भन्छु म। एबीलाई पनि तन्केको माने यसरी। सबैलाई म सुरुमा तन्केको मान्छु है। ठिक छ, अब यो ट्रस अड्या छ कि छैन? सरी, ट्रस अड्या छ नि, मतलब स्ट्याटिक कन्डिसनमा छ होइन, ट्रस कुदिरहेको हुँदैन नि त। ट्रस अड्डिरहेछ भने यसले पिनलाई जति ठेल्छ पिनले पनि त्यो मेम्बरलाई बराबर ठेल्नुपर्छ कि पर्दैन? हुन्छ के भने यसले बढी ठेल्यो भने पिन निस्किहाल्छ, पिनले बढी ठेल्यो भने ऊ मासतिर जान खोज्छ होइन। ठ्याक्क अड्डिएको मिनिङ के हो त? सबैले बराबरी एक आपसमा फोर्स दिएर क्यान्सल गरेछन् होइन। सो यसले पिनलाई एफएसीले ठेल्यो भने पिनले त्यसलाई एफएसीले यता ठेल्नुपर्छ। ठिक छ, सो यो डायग्राम कहाँबाट आएको हो भने नि, सुरुमा हामीले दिमागमा के मानेका छौँ, यो दुइटालाई तन्क्या भनेर मानेका छौँ। ठिक छ, त्यसपछि यो गर्न मिल्छ। भनेपछि यो एफएसी र एफएबी के हो त मिनिङ यसको? यो टेन्साइल फोर्सेस हुन्, यहाँबाट हेरेर थाहा हुन्छ। ठिक छ, कुरो बुझ्यौ? भनेपछि यो पोजिटिभ आयो भने तिमीहरूले के भन्छौ? टेन्साइल फोर्स हो भनेर भन्छौ है। ठिक छ, ओके। कहिलेकाहीँ मैले यसो गर्न नि मिल्छ एफएबीलाई होइन, सुरुमा कम्प्रेसिभ मान्न पनि मिल्छ नि। त्यसो भने त्यहाँ एमा पिनले यो मेम्बरलाई यता एफएबीले ठेलाएको छ भने यहाँ के हुनुपर्छ? भित्र हुनुपर्छ होइन। अब यो पोजिटिभ आयो भने के बुझिन्छ त? कम्प्रेसिभ बुझिन्छ यहाँबाट है। कुरो बुझ्यौ? सो अब हामी के गर्छौँ, यो टेन्साइल कम्प्रेसिभ झुकिँदैनौँ, सधैँ पिनबाट बाहिर गएको फोर्सहरू बनाउँछौँ होइन, र त्यो सधैँ के हुन्छ? टेन्साइल हुन्छ। क्लियर छ होइन? सधैँ सुरुमा मान्दा पिनबाट बाहिर गएको फोर्सेस मान्ने, त्यो पोजिटिभ आयो भने टेन्साइल हुन्छ, नेगेटिभ आयो भने कम्प्रेसिभ हुन्छ। ल अब बुझिहाल्यो कसरी गर्ने। अब पहिलो स्टेप के हो त भन त? Support reaction. Support reaction, free body diagram अनि सपोर्ट रियाक्सन। ल रियाक्सन निकाल्न सक्छौ नि? सक्छौ कि नै? ल रियाक्सन निकाल अनि भन्न कति आउँछ, कति आउँछ हेरेर भन्न सक्छौ? 5 5 नै आउँछ होला होइन। यो हेर्दाखेरि उस्तै छ कि छैन सबैतिर? एकजना यहाँ बसेर यसलाई उचाल, अर्कोजना यहाँ बसेर उचाल, बराबर लोड लाग्नुपर्छ कि पर्दैन? बराबर लाग्नुपर्छ होइन। माथिबाट 10ले ठेलेको छ, बराबर कसरी लाग्छ? 5 5 लाग्छ। त्यही पनि गरेर निकाल ल, गर निकाल ल, अनि भन है कति हुन्छ। 5 5, ठिक छ होइन? 5 5 आयो। ए को एबाउटमा मोमेन्ट लिन्छु है त म, हेर है सबैजनाले यता हेर। अब कति हुन्छ? बिवाई इन्टु 6 होइन, एन्टी क्लकवाइज छ।
अरू के छ? 5 into 1.5 clockwise minus 5 into 1.5 अनि फेरि minus 5 into 4.5
Equal to R B equal to 5
equal to 0।
0 B equal to 5।
5 होइन, माथिबाट 10 लागेको छ, मुनिबाट यहाँ 5 लाग्यो भने यता कति लाग्नुपर्छ? 5। ठिक छ होइन? केही छ यसमा रियाक्सन निकाल्न? हजुर, कस्तो स्पिड भने 5 इन्टु 3 होइन नि त, 5 इन्टु यो 5 हेर त, यहाँसम्मको डिस्टेन्स लिनु पर्यो,
आधा लागेको आधा
5 इन्टु 1.5 होइन, अर्को 5 को फेरि यहाँसम्मको डिस्टेन्स लिनु पर्यो, 5 इन्टु 4.5, फोर्स इन्टु त्यहाँसम्मको डिस्टेन्स। ल अब हेर है, यसमा एएक्स छ त छैन नि, किनभने उताबाट ठेल्ने केही पनि छैन, यताबाट ठेल्ने नै हुनु हुँदैन, नत्र भने अडिँदैन होइन। यसपछि म के गर्छु, यो पोइन्टमा पोइन्टको फ्री बडी डायग्राम बनाउँछु है, पिनको, ठिक छ। यो ए हो, ल पिन ए, हजुर बुझिन, ए कुन पहिला जोइन्ट? ओके ल म भन्छु कुन पोइन्टबाट सुरु गर्ने हेर है। जहिले पनि एकचोटि अलिकति गर्छु अनि है त, एफ ए ई, यसमा हेर त अननोन कतिवटा छ? दुईटा छ नि अननोन, भनेपछि हामीलाई थाहा नभएको दुईटा छ होइन। अब यसमा हामी के गर्नु मिल्छ, Summation Fx equal to 0, summation Fy equal to 0, दुईटा अननोन, दुईटा अननोनलाई दुईटा इक्वेसनले सल्भ गर्न सकिन्छ, ठिक छ। त्यही भएर यो लिँदा हुन्छ, अरू कुनै ठाउँमा यो लिँदा नि हुन्छ, किनभने यहाँ अननोन दुईटा हुन्छ कि नै, त्यो दुईटा अननोनलाई फेरि दुईटा इक्वेसनले सल्भ गर्न सकिन्छ। जबसम्म दुईटा अननोन हुन्छ जुनले नै हुन्छ, ठिक छ। तिनवटा अननोन भयो भने प्रब्लम हुन्छ, लिँदै नलिनु त्यो। यहाँ लियो भने के हुन्छ, यो पोइन्ट एउटा अननोन, दुईटा अननोन, तिनवटा अननोन भयो नि, यो लिन पाइएन है, कुरो बुझ्यौ? यो लिन पाइयो, यो लिन पाइयो, यो पाइएन, यहाँ चारवटा अननोन छ, यो पाइएन, यहाँ पनि तिनवटा अननोन छ, यो नि पाइएन, यो र योमा अब जे मन लाग्छ त्यही गर। अनि एउटा फाइदा, यस्तो ट्रस दुईतिरै उस्तै देखिन्छ नि, त्यसमा यो जे निकाल्छौ नि भ्यालु यहाँ त्यही आउँछ है, गर्नै पर्दैन, पर्दैन, किन गर्छु, पर्दैन। यो निकाल, यो निकाल, यो निकाल, यो तिनवटाको निस्क्यो, अनि यो निकाल, ठिक छ, भने चारवटा निकाल्दा भयो, ठिक छ होइन। अब यहाँ कति छ, 60 डिग्री। ल अब भन इक्वेसन के के हुन्छ?
Summation M is equal to 0, horizontal vertical.
Okay, horizontal, होरिजेन्टलतिर के के हुन्छ?
Horizontal 0, AX
F F AE equal to 0
sir, माथि
यहाँ छ होइन, प्लस
cos 60
FAD cos 60 equal to 0। यसलाई नचलाउनु है, पख है। अब अर्को भन्न इक्वेसन,
sir, FAD sin 30 cos 30 पर्छ।
हजुर, एफएडी साइन 60 अनि प्लस 5 इक्वल टु 0 होइन, त्यसलाई इक्वल टु -5 लेख्छु ल।
60 हस् सर।
मैले तिमीहरूलाई अब नचलाउनु भन्नुको कारण चाहिँ के हो भने यसलाई सब्सटिट्युट गरेर तिमीहरूले निकाल्न मिल्छ, तर त्यो हातले गर्दाखेरि मिस्टेक हुन सक्छ नि।
यसलाई क्यालकुलेटरमा ठ्याक्क हान्नु, यो दुईटाको झ्याप्प एन्सर आइहाल्छ।
क्यालकुलेटरै हाल्छ।
क्यालकुलेटरमा खै क्यालकुलेटर देखाउ त तिमीहरूको। ओके ल, मोड थिएछ, मोड। अरू क्यालकुलेटर छ कोहीसँग? सबै जान्छ यही हो। ल, त्यस भए मोड थिएछ। त्यहाँ इक्वेसन छ नि, इक्वेसनमा जाऊ। अनि त्यहाँ एउटा पोलिनोमियल इक्वेसन भन्ने हुन्छ, अर्को साइमल्टेनियस हुन्छ होइन। के छ इक्वेसनमा जाऊ होइन, 5मा हो। अब यहाँ हेर कुन चाहिँ इक्वेसन म्याच खान्छ, त्यो सुरुको खान्छ नि, म्याच खान्छ नि, AX plus BY equal to C something, त्यही सुरुको इक्वेसन होइन। त्यो इक्वेसनमा क्लिक गर। यो चाहिँ हाम्रो एक्स जस्तो हो, यो हाम्रो वाइ जस्तो हो होइन, ठिक छ। यो 0 एक्स हो नि मुनिको, 0 टाइम्स एफएई लेख्न मिल्छ होइन। ल अब यो ट्याक्क राख, एन्सर आइहाल्छ। कुरो बुझ्यौ? बुझेनौ? तिमीहरूलाई भ्यालु माग्छ होइन। खै एउटा क्यालकुलेटर चाहिँ देऊ त मलाई। ओके, यहाँ हेर है, तिमीहरूसँग एबिसी को भ्यालु मागिरहेछ होइन। अगाडि तिमीहरूले इक्वेसन हेर्दा ए भनेको के थियो, एक्स को कोफिसियन्ट थियो नि, AX plus BY equal to C थियो होइन। ए भने एक्स को कोफिसियन्ट, बी भने वाइ को कोफिसियन्ट। यहाँ एक्स को कोफिसियन्ट कति छ? यो एक्स भनेको यो हो है, कोफिसियन्ट कति छ यसको? एफएई को कोफिसियन्ट 1, योसँग 1 छ नि। सो सुरुमा 1 हान्ने, 1 हान्यौ इक्वल टु यसको कोफिसियन्ट कति छ? योसँग के टाँस्या? कस 60। अब त्यहाँ कस 60 हान, ठिक छ। 1 पछि इक्वल टु, अनि यता सर्यो नि होइन। त्यसपछि यसको कोफिसियन्ट कस 60 हो नि, त्यो हान्ने। त्यसपछि 0 हान,
सेकेन्डमा
यहाँ के हुन्छ फेरि 0, यहाँ साइन 60,
0 -5।
यहाँ -5 है। यहाँ झुकेर 0 हान्यो भने चाहिँ फेरि एन्सर आउँदैन, एन्सरै आउँदैन।
ओके
-5 हान्यौ, अब सबैजनाले फेरि इक्वल टु हान।
sir, x
एक्सको भ्यालु 2.88 आयो नि, त्यो एफएई को भ्यालु होइन, ठिक छ। फेरि इक्वल टु दबाऊ, अनि वाई को भ्यालु आयो, हजुर -5। ओके, अब यसमा त तिमीहरूले सिम्पली निकाल्न नि मिल्थ्यो होइन, ठिक छ। यता हेर त, यो क्वेसनमा चाहिँ फुत्त पनि निस्किन्थ्यो, तर हातले गर्दा मेथड अफ जोइन्टमा एकदमै मिस्टेक हुने चान्स है। एउटा मात्र जोइन्ट हुँदैन, धेरैवटा जोइन्ट हुन्छ होइन। सो एउटा सिस्टमेटिकली गऱ्यो भने चाहिँ फाइदा हुन्छ। अनि यहाँ 0 नभएको बेलामा नि फुत्तै एन्सर आउँछ नि त। कुरो बुझिराखौ ल, जे गरे नि हुन्छ है गर्न चाहिँ फेरि
-5
-5 -5 केही छैन, ठिक छ।
डाइरेक्ट
डाइरेक्ट हान्ने आउँदैन, के भन्यो? -8 10 आयो, ए ओके, -10 कसरी आयो? पख है त, साइन 60 भने √3/2 होइन, ए
हजुर सर, हजुर।
ल ठिक छ।
भर्टिकलमा
कहाँबाट आयो भन्दा फ्रम क्यालकुलेटर लेख्नुपर्छ है,
सर डाइरेक्ट
डाइरेक्ट लेखिदिने। के मजाले मजाले, केही हुँदैन, इक्जाममा पाइन्छ।
क्यालकुलेसन गरेर हुन्छ।
क्यालकुलेसन नगर भन्छु म त, मेथड अफ जोइन्ट लामो हुन्छ होइन, क्यालकुलेसन गरेर काम। यसपछि सेकेन्ड जोइन्टमा जाउँ। अब भनेपछि के गरी लेख्छौ यसलाई? यो टेन्साइल हो होइन, ठिक छ, यो टेन्साइल हो। यसलाई चाहिँ 5.77 किलो न्युटन कम्प्रेसिभ हो। ठिक छ, केही क्वेसन छ? यहाँबाट म कहाँ जाऊँ अब, कुन चाहिँ पिनमा जाऊँ, यता जाऊँ कि यता जाऊँ भन्ने कुरा हो।
छेउ साइड छेउ तर बी गए पनि भयो त
यो निस्क्यो होइन, यो नि निस्क्यो, कहाँ जाऊँ अब?
दुई आउँदा त्यो डीमा
मलाई दुईटा अननोन मात्र सल्भ गर्न सक्छु है मैले।
डीमा सर डीमा
यहाँ जानु पर्यो है, किनभने यहाँ तिनवटा अननोन छ अझै। यहाँ जाऊँ है त, यसको फ्री बडी डायग्राम बनाऊँ अब। अब यहाँ एडी को भ्यालु आइसकेको छ नि होइन, एफएडी कति आएको थियो? एफएडी 2.88 हो, टेन्साइल हो नि।
क्यान्सल छ
भनेपछि टेन्साइल भनेको यस्तो हो है, अघि मैले सुरुमा बुझाएको थिएँ नि, पिनबाट बाहिर निस्केको फोर्स टेन्साइल हो। हजुर, एफएडी 5.77 हो। ए ओके, त्यसो भने त्यो कम्प्रेसिभ छ नि होइन, त्यसलाई यो डिरेक्सनमा दिनु पर्यो अनि 5.77। ठिक छ। कम्प्रेसिभ अघि हामीले पिनबाट निस्केको एरोहरू टेन्साइल हुन्छन्, पिनतिर जाने कम्प्रेसिभ हुन्छ। ठिक छ, सुरुमा मैले त्यो कुरा भनेको थिएँ तिमीलाई। यो पिनमा यता लाग्यो भने मेम्बरमा उता लाग्छ नि त, मेम्बरपट्टि, सो मेम्बर खुम्चिन्छ। कुरो बुझ्यौ? न्युटन्स थर्ड ल अनुसार मेम्बरमा अब यो यता लाग्यो भने मेम्बरमा यता लाग्छ, अनि यो पनि यता लाग्नुपर्छ। अरू के के हुन्छ अब यहाँ?
अर्को पनि हुन्छ ई पनि
एफडिई होइन, ए सरी, यहाँ के गर्ने यसलाई एफ मान्ने भएन, दुईटा ई भएछ, अनि अर्को हुन्छ एफ डी। ठिक छ, कसलाई सी मानौँ? एफलाई सी मान्ने ल। ठिक छ होइन? एङ्गल चाहियो अब मलाई, एङ्गल कति कति हुन्छ? यो एङ्गल कति हुन्छ? 30 हुन्छ होइन, 30 हुन्छ। सधैँ एङ्गल चाहिँ कि त होरिजेन्टलसँग कि त भर्टिकलसँग बनाएर खोज्नु है। ठिक छ, यो एङ्गलले मलाई इन्फर्मेसन दिन्छ, यो पुरै एङ्गलले केही पनि दिँदैन। कि त होरिजेन्टल कि त भर्टिकलसँगको एङ्गल खोज्नु सबै मेम्बरको। यो मेम्बरले योसँग बनाएको एङ्गल कति छ? यहाँ हेर त, यो एङ्गल कति हो?
त्यो पनि 60
60 हुन्छ। 60 60 भयो भने यो कति हुन्छ? टोटल कति हुन्छ?
180
180। 120 गइगयो, बच्यो 60।
60 60 60 60।
यहाँ 60 यहाँ 60 भएपछि यहाँ 60, यो इक्विलेटरल ट्रायङ्गल भयो। ठिक छ, अब भने सबै 60 हुन्छ। बुझाउनु पर्छ कसरी? ल अब भन इक्वेसन।
त्यही सर होरिजेन्टल भर्टिकल
ल के के हुन्छ ल? होरिजेन्टल गरौँ ल, FDC plus FDE cos 60, okay, plus प्लसै हो नि होइन? ल प्लस प्लस 5.77 Sin 30।
Minus
यो क्यालकुलेटरवाला फर्म हो है, त्यही भएर मैले उता लगेको। क्यालकुलेटरमा यसमा झ्याप्पा हाल्न मिल्छ क्या अब जस्ताको तस्तै। अर्को भन अब।
Vertical sir.
ल भर्टिकल सुरुमा एफडिसी वाला लेख है। अब Equation match गर्नको लागि एफडिसी हुन्छ भर्टिकलमा?
FBC.
हुँदैन। त्यस भए 0 एफडिसी होइन, plus
Plus FD sin
FD sine 60, cos 30 हुन्थ्यो होइन, साइन 60 प्लस कि माइनस? तलतिर राख्ने होइन, माइनस एफडी साइन 60। त्यसपछि यो 5 होइन, यो माइनस कि प्लस? तलतिर माइनस हुन्छ होइन। ओके, भनेपछि उता जाँदा के भयो? प्लस। अर्को के छ? 5.77 cos 30 plus कि माइनस? प्लस। उता जाँदा माइनस। माइनस। ल अब सिधै क्यालकुलेटरमा हान। सुरुमा 1 cos 60 अनि यो 0 माइनस साइन 60 अनि यो माइनस पायो, केही छैन, माइनस आउँछ
X को value sir 2.8 minus
2.88। FDC भनेको माइनस 2.88 किलो न्युटन। एफडी
3.5
कसरी फरक आयो तिमीहरू? ए एउटै हो, 3 पोइन्ट माइनस कि प्लस?
minus sir 50.
यही हो।
Yes sir.
ल सक्यो होइन।
Wrong calculation.
भनेपछि यसलाई के लेख्न मिल्यो? 2 पोइन्ट रङ भयो ए kilo newton compressive 3.502 kilo newton compressive. ठिक छ। यसपछि गर्नुपर्छ कि पर्दैन? सबै आइसक्यो होइन। ल यो निस्क्यो, यो निस्क्यो, यो पनि निस्क्यो। भनेपछि योसँग यो सेम, योसँग यो सेम, योसँग यो सेम, यसको पनि निस्किसक्यो है। ल अब सबै इक्वल टु भनेर लेखिदेऊ लास्टमा। लास्टमा जुन एन्सर लेख्छौ नि यो यता यताको, त्यो चाहिँ ड्यु टु सिमेट्री भनेर लेखिदिनु है ब्राकेटमा। सकिदियो, ड्यु टु सिमेट्री। सुन है, ट्रस सक्यो। मेथड अफ जोइन्ट सजिलो पार्ने क्यालकुलेटरले हो। इक्वेसन लेख्न जाने भने मिस्टेक हुँदैन है क्यालकुलेटर। फेरि क्यालकुलेटर चलाउनु चाहिँ जान फेरि गलत सिकेर बसिरहेको हुन सक्छौ। साथीहरूलाई सोधेर सिक, एक दुईचोटि ट्रायल गर अनि भइहाल्छ। आजलाई यति नै हो।